नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल भाद्र 23 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसि, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै तपाईंहरूको लागि भगवान बुद्धले देशना गर्नुभएको मंगलमय कल्याणकारी सद्धर्म देशना गर्ने हेतु तपाईंहरूको माझ हरेक बिहान फेसबुक लाइभ मार्फत उपस्थित भइरहेको छु र आज पनि एउटा न एउटा तपाईंहरूको लागि ज्ञानवर्धक केही सद्धर्महरू सेयर गरौँ भन्ने हिसाबले उपस्थित भइसकेको छु, हैन। त उपासक उपासिका, तपाईं हामी सबैले भगवान बुद्ध देशना गर्नुभएको यी पक्कै पनि कुराहरू तपाईंले अवश्य पनि सिक्नुभएको हुनुपर्छ, जान्नुभएकै हुनुपर्छ र बुझ्नुभएको पनि हुनुपर्छ। जानेर बुझेर सिकेर मात्रै पनि पुग्दैन, यसलाई जीवनमा उतार्नु पनि पर्छ, पालना पनि गर्नुपर्छ, व्यवहारमा लागू पनि गर्नुपर्छ। त्यसपछि न त्यसको परिणाम हामी पाउँछौँ, त्यसपछि न हामीले त्यसको आनिशंस देख्छौँ। त जब तपाईंले आनिशंस देख्नुहुन्छ, परिणाम पाउनुहुन्छ, सद्धर्मको परिणाम र आनिशंस भनेको सुखकर नै हुन्छ, सुखदायक नै हुन्छ। र यो दुःखको संसारमा सुख नचाहने को होला? सुखको लागि आशिका नगर्ने को होला? त्यसैले सुखकर विषय सबैलाई मन पर्छ, मन पराउँछन्। सुखदायक विषय प्राप्तिको लागि सबै मान्छेहरूले मेहनत र परिश्रम गर्छन् र गर्नुपर्छ। त्यसैले उपासक उपासिकाहरू, यो सद्धर्म श्रवण गर्नु सुखदायक छ, सुखकर छ। तपाईंले सुन्नुभयो, तपाईंलाई पनि सुखकर, सुखदायक। तपाईंबाट अरूलाई पनि यो धर्म देशनाहरू सुनाउनु भयो भने अरूको लागि पनि, तपाईंले जसलाई सुनाउनु भएको छ उसको लागि पनि त्यो सुखदायक हुन्छ, सुखकर नै हुन्छ। र उसले पनि अरू कसैलाई सुनायो भने त्यो सद्धर्मको सुखकर आनिशंस अरूले पनि पाउँछ। किन? सद्धर्मको स्वभाव भनेकै सुखकर, सुखदायक हो। उसको स्वभाव त उसले देखाउँछ नै, उसको स्वभाव त उसले देखाउँछ। त्यसैले उपासक उपासिकाहरू, विशेषतः हामीले यी धर्मका कुराहरू सुन्दै गर्दाखेरि हामीले आधार भरोसा लिनुपर्ने आफ्ना सन्ततिहरूलाई पनि यी सद्धर्महरू बाँड्न सक्नुपर्छ। उनीहरूलाई यो कुराहरू चाहिँ हस्तान्तरण गर्नु पनि सिक्नुपर्छ। अब सन्तति भन्दाखेरि अलिकति परको पनि कुरा आउला, तर सबभन्दा नजिकको कुरा के हो त भन्दाखेरि आफ्ना सन्तानहरूलाई, आफ्ना सन्तान भनिसकेपछि आफ्ना छोराछोरीहरूलाई विशेष प्राथमिकता दिएर तपाईले आफ्ना छोराछोरीहरूलाई यी सद्धर्मका कुराहरू सुनाउन लगाउनु पर्छ, सुनाउनु पर्छ र सुन्ने परिस्थिति सृजना गर्नुपर्छ, हैन? सुन्नको निमित्त उसमा श्रद्धा वृद्धि गराउनुपर्छ। केही केही कुराहरू तपाईले आफ्ना छोराछोरीहरूलाई त सिकाउनु पर्ने नै छ। किन त भन्दाखेरि ती छोराछोरीहरू भनेका तपाईहरूले वृद्ध वृद्धाको अवस्थामा आइपुगेपछि हाम्रो आधार हो, भरोसा हो तिनीहरू। ती आधार र भरोसालाई हामीले मजबुत बनाउन सकियो भने आमा बुवाहरूको वृद्ध वृद्धा अवस्थामा पुग्दाखेरि पनि उनीहरूको जीवन पनि मजबुत हुने हो। यदि मजबुत भइएन भने लडबडायो, घरबरायो, हैन, सरबरायो भने त तपाईको जीवन पनि लडबडाउँछ, घरबराउँछ, सरबराउँछ, हैन। अनि त्यस्ता लडबडाइएका, घरबराइएका ती सन्तानहरूबाट, हैन, त्यस्तो चाहिँ आधार भरोसा नपाइसकेपछि ऊ पनि एक दिन त वृद्ध वृद्धा हुन्छ नि त। ऊ स्वयं लडबराइएको, घरबराइएको छ, उसले त अब आफ्ना सन्तानहरूलाई कसरी चाहिँ मजबुत बनाउला र पुस्ता पुस्तासम्म यो प्रवृत्ति चल्छ के, पुस्ता पुस्तासम्म चल्छ। त्यसैले भगवान बुद्धको शिक्षा ज्ञानले आमा बुवाहरूले आफ्ना छोराछोरीहरूलाई, आफ्ना बालबालिका बच्चाहरूलाई, आफ्ना सन्तानहरूलाई भनौँ न अब, हैन, के कुराहरू सिकाउनु पर्ने मध्येमा है, धेरै कुराहरू सिकाउनु पर्छ। के कुराहरू सिकाउनु पर्ने मध्येमा आज चाहिँ तपाईहरूलाई एउटा कुरा बताउन गइरहेको छु। तपाईले आफ्ना बालबच्चाहरूलाई तपाईले यो सिकाउनु पर्छ यो कुरा चाहिँ। आज म तपाईहरूलाई सुनाउँछु। अब बालबच्चाहरू आफ्ना सब छोराछोरीहरूले, हैन, तपाईको चाहिँ सन्तानहरूले त अब देशनाहरू सुन्ने त अब कमै होला, बिचरा उनीहरूको पनि पढाइ सढाइ होला नि। कहिलेकाहीँ तपाईको चाहिँ आमा बुवाहरूले छोराछोरीहरूलाई सिकाएको जस्तो स्कुलका टिचर्सहरूले पनि आफ्ना विद्यार्थीहरूलाई त्यसरी सिकाउनु पर्छ कि। बेला बखतमा यस्तो फुर्सद भएको बेलामा, एउटा अवसर जुडेको बेलामा यस्ता कुराहरू चाहिँ स्वास्थ सिकाइहाल्नुपर्छ कि। अनि बालबालिकाहरूको मन मस्तिष्कमा चाहिँ तपाईको छाप जस्तो बसिरहन्छ क्या। अहिले नै उनीहरूले त्यो कुरालाई चाहिँ गहन रूपमा नलिए पनि उनीहरूको मन मस्तिष्क परिपक्व भएर आएको बेलामा, भएर आउने अवस्थामा उनीहरूले त्यो कुरालाई चाहिँ एकदम मजबुतका साथ लिन्छन् र व्यवहारमा लागू पनि गर्छन् र जीवन सुखकर हुन्छ, सुखदायक हुन्छ। अब तपाईहरूलाई चाहिँ आफ्ना बालबच्चाहरूलाई सिकाउने तपाईहरूलाई चाहिँ एउटा कुरा तपाईहरूलाई बताइदिन्छु, तपाईहरूले पनि सिकाउनुहोस् है त। विशेषतः हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि आफै कमाउने, मेहनत गरेर परिश्रम गरेर कमाउने, आफै खाने, हैन, आफ्नो मेहनत र परिश्रमले खाने, यो कुरा भनेको त प्रकृति हो। हेर्नुहोस् है, तपाईले याद गर्नुहोस्, आफै कमाउने आफै खाने यो स्वभाव भनेको चाहिँ प्रकृति हो रे। यो सबैले गर्छन्, यो साधारण हो। तपाईको चाहिँ आफैले मेहनत गरेर आफैले खाने कुराहरू भनेको त सबैले मेहनत गरिरहेका हुन्छन्, सबैले खाइरहेका हुन्छन्। यो त प्रकृति हो। प्रकृति भनेको यो स्वभाव हो, यो तपाईको चाहिँ सबैले गर्छन् यो त, हैन। यो साधारण जीवन हो, साधारण जीवन हो। यो पनि गर्नुपर्छ। तपाईको आफूले नै मेहनत गरेर नखाइकन कमसेकम मेहनत गरेर त खायो भन्ने कुरा हुन्छ नि त, हैन। यो चाहिँ प्रकृति हो रे। यो तीनवटा कुराहरू तपाईले चाहिँ आफ्ना छोराछोरीलाई सिकाउनुहोस्। हेर बाबुहरू, आफै कमाउने आफै खाने यो प्रकृति हो भनेर सिकाउनुहोस्, हैन। यानि कि आफ्नो रगत पसिनाले मेहनतले खाने कुराहरू चाहिँ यो प्रकृति हो, यो स्वभाव हो। दोस्रो नम्बरमा सिकाउनु पर्ने के हो त भन्दाखेरि अरूको मेहनत नगरिकन अरूको खोसेर खाने यो चाहिँ विकृति हो भनेर सिकाउनुहोस् तपाईँ छोराछोरीहरूलाई। मेहनत नगर्ने तर अर्काको खोसेर खाने यो चाहिँ विकृति हो, यो अकुशल हो, यो पाप हो, यो अधर्म हो भनेर तपाईँ सिकाउनुहोस्। हैन, एउटा चाहिँ कस्तो छ, मेहनत गर्ने, परिश्रम गर्ने, आफू मात्रै खाने, आफ्नो पाखुरा चलाएर मेहनत गरेर पसिना बगाएर हैन आफै खाने, आफै लाउने, आफै सुखी हुने, आफै मोज मस्ती गर्ने, आफ्नो लागि मात्रै जिउने, यो त प्रकृति हो, सबैले गर्छन् यो काम, यो साधारण जीवनै हो। आफू मेहनत पनि नगर्ने, परिश्रम पनि नगर्ने, तर अर्काको भने जाल झेल लुता फटा बेमान गरेर अर्काको लुटेर खाने, यो चाहिँ के रहेछ त? विकृति हो, यो अधर्म जीवन हो, अधार्मिक जीवन हो, अधर्मी भनेर सिकाउनुहोस् तपाईँ आफ्नो बाल बच्चाहरूलाई चाहिँ यो कुराहरू सिकाउनुपर्छ। आफै कमाउने आफै खाने प्रकृति हो, अर्काको खोसेर खाने विकृति हो भने आफूले कमाएको रगत पसिना बगाएर जोडेको केही न केही विषयवस्तुहरू बाँडेर खानु चाहिँ संस्कृति हो रे। हेर्नुहोस् है, यो हाम्रो मानव जीवनको संस्कृति हो, बाँडेर खाने, बाँडीचुँडी खाने, आफूले कमाएको भनेर आफूमा मात्रै त्यसलाई सीमित नराखिकन अरूसँग त्यसलाई सेयरिङ गरेर उपभोग गर्नु, त्यो चाहिँ हाम्रो संस्कृति हो भनेर तपाईले तीनवटा कुराहरू चाहिँ आफ्ना छोराछोरीहरूलाई सिकाउनुहोस्, आफ्ना बाल बच्चाहरूलाई सिकाउनुहोस् तपाईँ। ती तीनवटा कुराहरू मध्येमा सबभन्दा पहिलो कुरा आफै कमाउने, आफै खाने, आफै खुसी हुने, आफै सुख मान्ने, आफू मात्रै सुख हुने, त्यो चिज चाहिँ यो साधारण कुरा हो, सबैले गर्छन्, यो साधारण जीवन हो। यो त मान्छेहरूले मात्रै होइन, तपाईँको पशु पन्छीहरूले पनि गर्छन्, तपाईँको आफै मेहनत गर्छन्, आफै खान्छन्, आफ्नो लागि मात्र जिउने त सबैले गरिहाल्छन्, गर्दैन यो संसारमा, सबैले गर्छन्। आफ्नो जीवन जिउनको निमित्त मान्छेहरूले त कति परिश्रमहरू मेहनत पनि गर्छन्। यो त प्रकृति हो, यो त साधारण जीवनयापन भयो, यो त प्रकृति नै हो। तर आफू मेहनत नगरिकन चोरी डकैती फटालुता गरेर अर्काको खोसेर खाने चाहिँ यो चाहिँ विकृति हो, यो चाहिँ अधर्म हो जीवनमा। र आफूले कमाएको भए तापनि, आफ्नो रगत पसिना बगाएर जोडेको सम्पत्ति भए पनि जुनसुकै विषयवस्तुहरू, चाहे त्यो श्रेय सम्पत्ति होस्, चाहे त्यो शारीरिक सम्पत्ति होस्, चाहे तपाईँको चाहिँ यो मानसिक सम्पत्ति होस्, त्यसलाई चाहिँ बाँडेर भोग गर्ने गर्नुहोस्, सेवन गर्ने गर्नुहोस्। बाँड्ने बानी बसाल्ने चाहिँ हाम्रो यो संस्कृति हो, हाम्रो यो संस्कृति हो। यो जीवनलाई चाहिँ उत्तम श्रेष्ठ पनि त जीवन भनेर भनिन्छ। यो त अब तपाईँले आफ्ना बालबच्चाहरूलाई सिकाउँदै गर्दाखेरि यो शिक्षा तपाईँको जीवनमा पनि लागू हुन्छ। तपाईँको जीवनमा पनि यसलाई धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। आफूले पनि सिक्नु पर्यो नि त यो कुराहरू। ए आफै खाउँ, आफै लाउँ, आफै मोज मस्ती गरौँ, आफै खुसी हौँ, आफै रमाउँ, आफ्नो लागि मात्र जिउने, यो स्वार्थ परिपूर्ति गर्ने त यो झिङ्गा पन्छी पशुहरूले सम्म पनि त आफ्नो लागि त सबैले गरिरहेकै हुन्छ। यो त प्रकृति हो, यो त प्रकृति हो। यो प्रकृतिमा चाहिँ जन्म लिइसकेपछि यो त स्वभाव हो, यो साधारण कुराहरू हुन्। यसमा कुनै होइन त्यति ठुलो महान कार्य के छ र? आफ्नो लागि त सबैले गरिहाल्छन्, गर्दैन र गरिहाल्छन्। त कोही कोही मान्छेहरू त कस्तो हुन्छ त भन्दाखेरि मेहनत छैन, परिश्रम छैन, होइन, धर्म छैन, कर्म छैन, आफूले के कमाउनु पनि छैन, आफूले काम पनि गर्नु छैन, अर्काको खोसेर, अर्काको लुटेर, अर्काको तपाईँको डाका मारेर, अर्काको बेइमान गरेर, अर्काको जालजेल गरेर खाने। यो त अधर्म हो, यो त पाप हो। यो चिजले तपाईँलाई के गर्छ त भन्दाखेरि जब त्यो अधर्मको परिणाम आउँछ, विपाक आउँछ, तब पश्चातापको अग्निमा जल्नुपर्छ। पश्चातापको अग्निमा जल्नुपर्छ। आया बा भन्ने अवसर पनि पाउँदैन तपाईँले अधर्मको प्रतिफल आइसकेपछि। अब यो त एकदम भयङ्कर छ, यो त डरलाग्दो छ नि यो जीवन। यस्तो जीवन त कसैले नसोध्दा पनि हुन्छ। हुँदाखेरि त्यो अर्काको लुटेर खाएर, अर्काको चाहिँ छलेर खाएर, जालजेल गरेर खाएर केही हदसम्म तपाईँलाई खुसी भए झैँ, खुसी नै होइन त्यो, खुसी भए झैँ होला होइन। बिउ रोप्ने बित्तिकै फल त फल्दैन नि, तर बिउ रोप्ने बित्तिकै उसले फल फलाउनको निमित्त प्रक्रिया चाहिँ सुरु गरिसकेको हुन्छ। थोर बहुत यताउता समय होला, तर त्यो बिउ रोपिसकेपछि त्यसको फल त फलिहाल्छ। जस्तो बिउ रोप्यो त्यस्तै फल त फलिहाल्छ। त्यसैले तपाईँहरूले पनि जाल जेल बेमान गरेर तपाईँले गर्ने बित्तिकै प्रतिफल आएन, ए के भएन भनेर तपाईँ बस्नु हुँदाखेरि पनि अन्तत त्यो तपाईँले जुन अधर्मरूपी बिउ रोप्नु भयो नि, त्यसले तपाईँलाई परिणाम दिनको निमित्त प्रक्रिया त उसले सुरु गरिसकेको हुन्छ। अब समय मात्र कुर्ने भयो, अब कुर्न मात्र बाँकी छ। एक न एक दिन त त्यस्तो जाल जेल फता गरेर कमाएको धन सम्पत्तिले तपाईँलाई सुख दिँदै दिँदैन, शान्ति दिँदै दिँदैन। त्यसले तपाईँलाई पश्चातापको अग्निमा जलाउँछ जलाउँछ। तपाईँले बेमान जाल झेल गरेर कमाएको त्यो पैसा कताबाट हो कताबाट चुहिएर सबै चिज अन्तस खेर जान्छ। तपाईँले त्यो चिजहरू भोग्नै पाउँदैन। ल, बेमान जाल जेल फता गुन्डा गरेर कमाएको त्यो धन सम्पत्ति तपाईँले घर बनाउला, बङ्गला बनाउला, खेत बनाउला, के के बनाउला, तर भोग्ने बेलामा तपाईँ चट त्यो सम्पत्ति सबै तपाईँले भोग्न नपाउँदै अरू कसैले नै झम पार्छ। तपाईँको मेहनतको परिश्रमको कमाइ होइन नि, कहाँ तपाईँले भोग्न पाउँछ त्यो? तपाईँको मेहनत परिश्रम भए पो तपाईँले भोग्न पाउँछ त। तर त्यो जाल जेल गरेर कमाएको त्यो धन सम्पत्तिले न तपाईँलाई सुख चयनमा जिउन दिन्छ, न तपाईँलाई सुख चयनमा मर्न दिन्छ त्यसले। अब धन सम्पत्ति भनेको सुख र चयनसँग जिउन र मर्नको लागि त हो नि हामीले कमाउने भने। अब त्यो धन सम्पत्तिले तपाईँको जिउँदाखेरि पनि सुख चयन छैन, मर्दाखेरि पनि सुख चयन छैन भने त्यस्तो धन सम्पत्ति लुटेर फता गरेर कमाएर के काम? कामै छैन नि त्यो, होइन र? त्यसैले यो अधर्मको मार्ग यो चाहिँ विकृति हो। मान्छेहरूले कमाउनेको होडबाजीमा जस्तो सुकै स्तरमा गिरेर पनि धन सम्पत्तिको लोभमा तपाईँको तिनेत्रे भएर जस्तो सुकै कार्य गर्न पनि तयार, जस्तो सुकै तल्लो स्तरमा गिर्न पनि तयार गरेर सम्पत्ति कमाएर बस्या हुन्छ। त्यस्तो सम्पत्तिले न जिउँदाखेरि सुख चाहिन्छ, न मरेर जाँदाखेरि नै सुख चाहिन्छ। त्यो अधर्मको मार्ग, त्यो भनेको विकृति हो। यो संसारको यो एउटा विकृति हो। यो तपाईँहरूले पनि पालन गर्नुपर्छ। तपाईँ आफ्नो बच्चाहरूलाई पनि सिकाउनुहोस् यो कुराहरू। हे अधर्म, पाप, जाल जेल, ठग, चोरी, डकैती गरेर कहिले पनि धन आर्जित नगर। त्यसरी आर्जित गरिएको धन सम्पत्तिले न बाँच्दाखेरि सुख चैन हुन्छ, न मर्दाखेरि सुख चैन हुन्छ, हैन? त्यस्ता धन सम्पत्तिको कुनै अर्थै छैन। जुन चिज तपाईले बाँच्दाखेरि पनि भोग्न पाउँदैन, मर्दाखेरि पनि भोग्न पाउँदैन। तपाईकै होइन त कसरी भोग्न पाउँछ? पाउँछ भन्ने कतिले पाइरहेको छ भनेर भन्ला, तर भित्रभित्र ऊ जलिरहेको हुन्छ के यो फटा लुता जाल जेल गरेर खाइरहेका मान्छेहरू हेर्दाखेरि त सुतेर बुतेर भएर हिँडे जस्तो हुन्ला, तर मनमा चाहिँ पीडा हुन्छ क्या, मनमा चाहिँ डाह हुन्छ क्या, मनमा चाहिँ भटभट पोलिरहेको हुन्छ क्या, आकुल व्याकुल भइरहेको हुन्छ। के अर्थ भयो त्यो जीवनको, के अर्थ भयो? जिउँदै नर्कमा बसिरहेको जस्तो भएन त। त्यो मन भट भट पोलेपछि तपाईँको बरु अग्निले तपाईँलाई छुँदाखेरि के पोल्छ, मनभित्र त्यसरी पोल्यो भने धेरै गाह्रो हुन्छ नि त। त्यसैले यो कुराहरू तपाईँ आफै पनि बुझ्नुहोस् र आफ्ना बालबालिकाहरूलाई पनि बुझाउनुहोस्। एक नम्बरमा के प्रकृति, आफै खाने, आफै लाउने, आफै पिउने, आफै कमाउने, आफै मोजमस्ती गर्ने, आफ्नै जीवन मात्रै जिउने, यो चाहिँ प्रकृति हो, सबैले गर्छन्, यो साधारण जीवन हो, यसको कुनै अर्थै छैन। तपाईँ त विशेष हो नि यो संसारमा, मनुष्य भएर तपाईँ जन्मिनु भएको विशेष हो नि। त्यस्तो विशेष मान्छे के साधारण भएर जिरहेको त? हामीलाई फेरि विशेष हुनु मन लाग्छ, तर हामी बाँचिरहेको साधारण किसिमले बाँचिरहेको हुन्छ। आफै खाने आफै लाउने त यो त झङ्ग पन्छीहरूले पनि गरिहाल्छन् त। त्यो साधारण कुराहरू त्यसरी जिएर त यस्तो विशेष जीवनको तपाईँले अब मूल्याङ्कन गरिरहेको हुन्छ। त्यसैले भगवान शास्त्रले के भन्नुहुन्छ त भन्दाखेरि यो मनुष्य जीवन भनेको एउटा विशेष जीवन हो। 31वटा भुवनमा नै यो विशेष जीवन, मनुष्य जीवन, दुर्लभ जीवन, उत्तम जीवन, पुनीत जीवन, श्रेष्ठ जीवन, ज्येष्ठ जीवन, हैन? यस्तो जीवनलाई हामीले सही मानेमा जिउने हो भने आफूसँग जे छ त्यो बाँडेर जिउने गर्नुहोस्, अरूसँग सेयरिङ गरेर जिउने गर्नुहोस्। तपाईसँग धन सम्पत्ति छ, त्यो चिज पनि अरूसँग बाँड्नुहोस्। त्यो चिजले आफ्नै लागि खाने पिउने मोज मस्ती गर्ने रस रङ्ग रमझम आफ्नै लागि मात्रै त्यही धन सम्पत्ति प्रयोग गर्ने हो भने त्यो त प्रकृति हो, त्यो त साधारण जीवन हो। तपाईँ विशेष हैन जीवन प्राप्त भएको मान्छे के साधारणले जिउने, विशेषले जिउनुहोस्। अब अरू कोही नै लुटेर खाने त त्यो त विकृति नै भयो। तर वास्तवमा हामी मनुष्य भएर जन्मिसकेपछि आफूसँग भएको चिज अरूसँग बाँडेर जिउनुमा चाहिँ यो चाहिँ संस्कृति हो, यो चाहिँ संस्कृति हो। तपाईँको धन सम्पत्ति छ भने त्यो धन सम्पत्ति पनि हैन सही तरिकाले बाँडेर जिउने गर्नुहोस्। तपाईँको बाँड्ने त्यो चाहिँ संस्कार होइन संस्कृति बसाल्नुहोस्। तपाईँको जीवनमा बडा सुख हुन्छ, शान्ति हुन्छ, सुख चैन हुन्छ। तपाईँको बाँड्नुमा सुख छ क्या, बाँडेर जिउनुमा चाहिँ सुख छ क्या। तपाईसँग शारीरिक सम्पत्ति छ, बल शक्ति के के छ तपाईसँग, त्यो शारीरिक सम्पत्तिले पनि आफ्नै सुख शान्ति आफ्नो स्व अर्थ परिपूर्तिको लागि मात्रै तपाईँले चाहिँ आफ्नो यो शारीरिक सम्पत्तिलाई प्रयोग गरिरहनु भएको छ भने त्यो त सबैले गर्छ त। त्यो त साधारण जीवन हो, त्यो प्रकृति हो, हैन? त्यो त साधारण जीवन भयो। तपाईँ त विशेष हो, यो संसारमा तपाईँ जन्मिनु भएको तपाईँ विशेष हो क्या। त्यसैले तपाईँको विशेष तरिकाले जिउन सिक्नुपर्छ। त्यसको माने के हो? यो हामीले प्राप्त गरेको शारीरिक सम्पत्तिलाई पनि अरूसँग पनि बाँड्नुहोस्, अरूलाई पनि बाँड्नुहोस्। तपाईँले यो जीवनमा सुख र चैन प्राप्त गर्छ। यो सही मानेमा यो मनुष्य जीवनको एउटा संस्कृति हो। हामी त्यसरी जिउनुपर्छ, त्यसरी बाँच्नुपर्छ। जे छ त्यो चिज बाँडेर खाने, बाँडेर लाउने, बाँडेर हैन व्यवहार गर्ने। तपाईँ आफूले पनि त्यो चाहिँ बाँडेर हैन बाँड्ने संस्कृति बसाल्नुहोस्, संस्कार बसाल्नुहोस्, तर आफ्ना छोराछोरीहरूलाई पनि त्यो सिकाउनुहोस् तपाईँ। त्यसले तपाईँको जीवनमा सुख र चैन वृद्धि गराउँछ।
बाँचिरहँदाखेरि पनि सुख चैन हुन्छ र मरेर जाँदाखेरि पनि सुख चैन हुन्छ। बाँड्ने मान्छेहरू सुख चैनपूर्वक जिउँछन्, सुख चैनपूर्वक मर्छन्। र अर्को कुरा, तपाईसँग मानसिक सम्पत्ति छ भने पनि त्यो आफ्नो मानसिक सम्पत्ति आफ्नै सुख शान्ति, आफ्नै स्वार्थ परिपूर्ति गर्नुको लागि मात्रै प्रयोग गर्ने होइन। आफ्नो आफूमा भएको त्यो मानसिक सम्पत्ति, ज्ञान, बुद्धि, विवेक होला होइन, त्यो चिजलाई चाहिँ अरूसँग बाँड्नुहोस्, अरूसँग बाँड्नुहोस् तपाईँ, त्यहाँ विशेष जीवन हुन्छ क्या तपाईँको। अब त्यो मनुष्य जीवनको एउटा संस्कृति बन्नुपर्छ, संस्कार बन्नुपर्छ तपाईँको चाहिँ। र तपाईँले यो कुराहरू सिकेर तपाईँले आफ्ना सन्तानहरूलाई पनि, आफ्ना बालबच्चाहरूलाई पनि यो कुराहरू, यो संस्कार दिनुपर्छ, यो संस्कृति दिनुपर्छ। आफूसँग भएको चिज बाँड्ने गर्नुहोस्, बाँड्न सिक्नुहोस् होइन। हेर्नुहोस्, तपाईँलाई एउटा उपमा दिन्छु। तपाईँसँग भएको दुःख पनि बाँड्नुहोस्, मन मिलेकाहरूसँग, ज्ञान भएकाहरूसँग, गुण भएकाहरूसँग बाँड्नुहोस्। तपाईँ दुःख बाँड्नुभयो भने दुःख कम हुन्छ, बाँडेपछि सुख र चैन वृद्धि भएर आउँछ भनेको मतलब त्यो। सुख पनि बाँड्नुहोस्, मन मिलेकाहरूसँग, गुण भएकाहरूसँग होइन, ज्ञान भएकाहरूसँग त्यो सुख बाँड्नुहोस्। सुख बाँड्यो भने झन् वृद्धि हुन्छ तपाईँको। दुःख बाँड्यो भने घट्छ, सुख बाँड्यो भने वृद्धि हुन्छ। बाँड्नुको कति महत्त्व भयो हेर्नुहोस् त, बाँड्नुको कति महत्त्व पनि भयो। यसरी बाँडेर जिउनु चाहिँ संस्कृति हो। आफै मात्र खाने प्रकृति हो, अरूको लुटेर खाने विकृति हो, र बाँडेर खानु चाहिँ संस्कृति हो। यो कुरा तपाईँ हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ भने बाँचुन्जेल पनि सुख चैन मिल्छ, मर्दाखेरि पनि सुख चैनपूर्वक मर्न पाइन्छ। यो कुरा चाहिँ पक्का छ उपासक उपासिका, यो कुरा चाहिँ पक्का छ। तपाईँ कसरी बाँचिरहनु भएको छ? प्रकृतिमा बाँचिरहनु भएको छ कि विकृतिमा बाँचिरहनु भएको छ कि संस्कृतिमा बाँचिरहनु भएको छ, होइन? यो विकृतिमा जिउनु भनेको चाहिँ हीन जीवन हो। विकृतिमा जिउनु भनेको हीन जीवन हो र यो प्रकृतिमा जिउनु भनेको चाहिँ मध्यम जीवन हो र संस्कृतिमा जिउनु चाहिँ श्रेष्ठ जीवन हो, विशेष जीवन हो। त मनुष्य भएर यो संसारमा जन्म लिएको भनेको यो विशेष हो क्या उपासक उपासिका। त्यसैले मनुष्य भएर जन्मिसकेको यो दुर्लभ जीवनलाई, यो विशेष जीवनलाई चाहिँ विशेष तरिकाले जिउन सिक्नुहोस्। त्यसको लागि बाँडेर जिउने, आफूसँग जे छ त्यो चिज बाँडेर जिउने, धन पनि बाँड्नुहोस्। यसलाई श्री सम्पत्ति भन्छ। श्री सम्पत्ति पनि बाँडेर जिउन सिक्नुहोस्, शारीरिक सम्पत्ति पनि बाँडेर जिउन सिक्नुहोस् र मानसिक सम्पत्ति पनि बाँडेर जिउन सिक्नुहोस्, हैन? त्यस्ता मान्छे, बाँडेर जिउने मान्छे सबैको प्रिय हुन्छ, सबैको प्रिय हुन्छ। बाँडेर जिउने मान्छे सदा सर्वदा खुसी हुन्छ। बाँडेर जिउने मान्छेसँग कहिले पनि अपुग नपुग भनेको हुँदैन। बाँडेर जिउने मान्छे सुख चैनले जिउँछ। बाँडेर जिउने मान्छेमा कहिले पनि अशान्ति भनेको हुँदैन। सबै बाँडेर खाएको छ, बाँडेरै हिँडेको छ। यदि तपाईँले आफ्ना बालबालिकाहरू, आफ्ना छोराछोरीहरू भविष्यमा उनीहरूले सुख चैन पाओस्, हैन, उनीहरूको जीवनमा कहिले अभाव नहोस्, मेरा छोराछोरीहरूले सबैले मन पराओस्, हैन, उसको जीवन मङ्गल होस्, कल्याण होस् भनेर चाहनुहुन्छ भने तपाईँले आफ्ना छोराछोरीहरूलाई संस्कार दिन सक्नुपर्छ। संस्कृति हैन, संस्कार, यो सम्यक संस्कार तपाईँले चाहिँ उनीहरूलाई सिकाउनुपर्छ। यो सम्यक संस्कारहरू मध्येको एउटा संस्कार भनेको बाँडेर खाने, बाँडेर जिउने जुन संस्कार छ, यो असाध्यै महत्त्वपूर्ण छ उपासक उपासिकाहरू, असाध्यै महत्त्वपूर्ण छ। त्यसैले तपाईसँग भएको पनि बाँडेर जिउने गर्नुहोस् भने आफ्ना छोराछोरीहरूलाई तपाईँको केही चिजहरू, खाने चिजहरू पनि बाँडेर खाने। जस्तै यो खानेकुराहरू मात्रै तपाईँको परिवारमै हेर्नुहोस् न, तपाईँको खानेकुराहरू आफू मात्रै लुकेर खायो भने त्यो खानाको स्वाद पनि हुँदैन, होइन, त्यो खानाको तपाईँको आहार पनि बस्दैन तपाईँको शरीरमा। त्यस्तो हुन्छ तपाईँको। ल तपाईँले चाहिँ एउटा चाहिँ मिठो होइन स्वादिलो खाना तपाईँले चाहिँ लुकी लुकी खानुहोस् होइन, तपाईँको चाहिँ कसैलाई होइन देख्ला भन्ने डर त्रासले खानुहोस् त, त्यसको स्वाद पनि आउँदैन। तर त्यसरी खाएको त्यो अन्न पानीले तपाईँको शरीरमा तपाईँको चाहिँ त्यो ऊर्जा पनि बस्दैन तपाईँको। त्यसले जुन जति काम गर्नु पर्थ्यो त्यो गर्न सक्दैन तपाईँ। तर तपाईँले अलिकति भए पनि, अलिकति भए पनि तपाईँले बाँडीचुँडी खानुहोस् त, त्यसको स्वादै अर्कै हुन्छ। दपट्या तपाईँ आजै एकचोटि बाँडेर खानुहोस् न, स्वादै अर्कै हुन्छ। तपाईँको मन प्रसन्न भएको कारणले गर्दाखेरि त्यो अलिकति भए पनि खाएको त्यो आहारले त त्यो अन्न पानीले तपाईँलाई कति आहार दिन्छ बाबा, शरीरमा कति फुर्ती आएको, ऊर्जा निस्केको जस्तो हुन्छ तपाईँलाई। त्यो हो नि विशेषता बाँड्नुमा चाहिँ। त्यसैले आफ्ना छोराछोरीहरूलाई बाँडेर खाने सिकाउनुहोस्। तपाईँको छोराछोरीसँग कुनै खेलौना नै छ भने पनि बाँडेर खेल्ने, त्यो खेलौना पनि बाँडेर खेल्ने सिकाउनुहोस्। तपाईँ बाँड्ने होइन अभ्यास चाहिँ गराउनुपर्छ तपाईँले। त्यो भनेको के हो? आफूसँग भएको चिजहरू अरूलाई दिन सक्ने अभ्यास त हो नि, अरूलाई त्याग गर्न सक्ने अभ्यास त हो नि। त्यसरी त गर्नुपर्छ। त्यो व्यक्तिले जसले बाँड्न सिक्छ नि, उसमा सन्तुष्टि मिल्छ, आनन्द मिल्छ, शीतलता मिल्छ। त्यो कुनै धनले कमाउन, धनले किन्न सक्दैन। त्यस्तो शीतलता, त्यस्तो आनन्द धनले किन्न सक्दैन। बजारमा त्यो होइन, यस्तो तपाईँको चाहिँ यो सपिङ सेन्टरमा, यो चाहिँ भाटभटेनीमा यसरी किन्न पाइँदैन। तपाईँको करोडौँ करोडौँ पैसा लिएर गयो भने त्यस्ता चाहिँ सन्तुष्टि, त्यस्ता खुसी, सुख, चैन किन्न पाउँदैन उपासक उपासिका। यो त हामीले धर्मले सिकाउने एउटा संस्कार हो नि त। यो संस्कार तपाईँले आफ्ना छोराछोरीहरूलाई दिनुपर्छ। यदि तपाईँलाई आफ्ना छोराछोरीहरूप्रति प्रेम छ, स्नेह छ, माया छ, ममता छ, मैत्री छ, करुणा छ, के के छ भन्ने हो भने तपाईँले आफ्ना छोराछोरीलाई यस्ता कुराहरू सिकाउनुपर्छ। है यो प्रकृति हो, यसरी जिउनु चाहिँ प्रकृति जीवन, यसरी जिउनु चाहिँ विकृति जीवन, यसरी जिउनु चाहिँ संस्कृति जीवन है छोराछोरीहरू हो। यसरी बाँच्ने सिक्नुहोस्। जीवन छोटो छ, यसलाई चाहिँ चाँडो अभ्यास गर। जीवन छोटो छ, यसलाई चाँडो अभ्यास गर र तुरुन्तका तुरुन्तै सुख चैन प्राप्त गर। सबैको प्रिय बन, होइन, सबैको प्रिय बन। र तपाईँलाई त्यो व्यक्तिलाई जसले बाँडेर खान्छ, बाँडेर जिउँछ, त्यो व्यक्तिलाई सबैले मान सम्मान इज्जत पनि दिन्छ। मान सम्मान र इज्जत पनि दिन्छ। यो चिज भनेको हाम्रो धन सम्पत्तिले प्राप्त गर्न सक्ने सम्पत्ति होइन उपासक उपासिका। यो त हाम्रो संस्कारले, संस्कृतिले, हाम्रो यो व्यवहार, यो आचरणले, बानी चानी होइन, यसले हामीले प्राप्त हुने यो सम्पत्ति हो नि त। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको शिक्षालाई तपाईँले विस्तार रूपमा तपाईँले अध्ययन गर्दै जानुभयो भने, यत्रो हामीले धर्मदेशना सुनिसक्दाखेरि तपाईँले यी कुराहरूलाई चाहिँ बडा आफ्नो हृदयमा चाहिँ छापा जस्तो, तपाईँको चट्टानमा कुरिएको जस्तो तपाईँले यो हृदयमा तपाईँले ती देशनाहरूलाई राखिराख्नुपर्छ। म त मान्छे हो, मनुष्य हुँ, दुर्लभ जीवन प्राप्त गरेको व्यक्ति, म त विशेष हो, यो संसार, यो त्रिलोकमै विशेष हुँ म। यस्तो विशेष जीवन प्राप्त भएको मान्छे म साधारण तरिकाले जिएर कुनै अर्थ छैन। प्राकृतिक रूपमा त सबैले जिउँछन्, आफ्नो लागि, आफ्नो स्वार्थको लागि, आफ्नो अर्थको लागि सबैले जिउँछन्। म पनि त्यसरी मात्र जिउने हो भने यो विशेष जीवन, यो साधारण जीवन जिएर त्यसको अर्थ के होइन? म त मनुष्य जीवन हो, आफ्नै पुरुषार्थमा जिउन सक्ने, होइन? एउटा झङ्ग पन्छीले पनि आफ्नो जीवन पालन पोषण गर्छ भने म त मान्छे हुँ, म त बुद्धि छ, विवेक छ, मैले आफ्नो जीवनलाई कसरी पाल्न सक्दैन? किन म अर्काको खोसेर खाने?
लुटेर खाने, जाल जेल गरेर खाने। जबकि त्यो लुटेर खाएको, जाल जेल गरेर खाएको त्यो धन सम्पत्तिले तपाईँलाई सुख चाहिँ दिँदै दिँदैन। न बाँचिरहँदाखेरि दिन्छ, न मर्दाखेरि दिन्छ। अनि त्यस्तो सम्पत्ति लुटेर खाएर, बेमान गरेर खाएर, जालजेल गरेर के को अर्थ भयो त? त्यस्तो जीवनको कुनै अर्थै छैन। त्यो बेस्वादको व्यर्थको जीवन भयो, त्यो व्यर्थको जीवन। हाम्रो यो जीवन त अर्थमय जीवन हो नि त। मनुष्य जीवन भनेको असाध्यै अर्थमय जीवन हो। यो मनुष्य जीवनले सही मानेमा यसको सामर्थ्यता विकास गरेर अर्थ प्राप्त गर्ने हो भने सिद्धार्थ होइन, भगवान बुद्धको नाम त सिद्धार्थ हो नि। अर्थलाई सिद्ध गर्न सक्ने, यो जीवनलाई सिद्ध पार्न सक्ने, यो जीवन प्राप्त गर्नुको अर्थलाई सिद्ध गर्न सक्ने क्षमता हामीसँग छ। अनि यस्तो अर्थमय जीवनलाई व्यर्थ जीवन किन जिउनु? काम छैन, काम छैन। यो जीवन त झन् बेकार भयो, यो त अव्यर्थको जीवन भनेपछि बेकार भएन, भयो त। यो जीवन भनेको त विशेष हो, अर्थमय जीवन हो भने तपाईसँग भएको श्री सम्पत्तिको अर्थ तब मात्र हुन्छ जब तपाईले त्यो धन सम्पत्ति अरूको हित सुखको लागि तपाई बाँड्नुहुन्छ, त्याग्नुहुन्छ, दिनुहुन्छ, सदुपयोग गर्नुहुन्छ अरूको लागि भने त्यो धन सम्पत्तिको अर्थ हुन्छ। नत्र त के अर्थ भयो त्यो? तपाईसँग शारीरिक सम्पत्ति छ, बोली वचन, हात खुट्टा पाखुराहरू, बलिया शक्ति होइन, सबै छ। त्यो शरीर शारीरिक सम्पत्ति तब मात्रै अर्थयुक्त हुन्छ जब तपाईले अरूको हित सुख मंगल कल्याण जय गर्नको निमित्त तपाईले चाहिँ सदुपयोग गर्नुहुन्छ नि त, तब मात्रै तपाईको यो शरीर, यो शारीरिक सम्पत्तिको अर्थ हुन्छ। नत्र भने यो शरीर त के हो, व्यर्थ भयो। के को अर्थ भयो त? सबैले पाउँछन्, सबैले पाएर गुमाउँछन्। अब हामीले पनि पाएरै गुमाउने हो। गुमाउनुभन्दा अगाडि तपाईले पाएको जुन शारीरिक सम्पत्ति छ परहित उपकारमा लगाइदिनुहोस् न, त्यसको अर्थै बेग्लै हुन्छ। अब व्यर्थ सकिँदैन। तपाईले यो जीवन, यो शरीरलाई पनि अरूको हितमा सदुपयोग गर या नगर, यो त समय सँगसँगै यो त थल्किँदै छँदैछ, थल्किन्छ नै, मर्छ नै, बित्छ नै, सकिन्छ नै, होइन र? अनि यस्ता चिजलाई चाहिँ अर्थमय किन नबनाउनु? त्यसैले सक्दो रूपमा यो शारीरिक सम्पत्ति जुन छ अरूको हित सुखमा को लागि बाँड्नुमा नै यसको अर्थ छ, होइन? यो त विशेष भयो नि त। तपाईको ज्ञान छ, बुद्धि छ, मानसिक सम्पत्ति पनि तपाईसँग छ भने त्यो मानसिक सम्पत्ति आफूमा मात्रै राखिराख्ने, आफ्नो लागि मात्रै प्रयोग गर्ने गर्नाले त्यो ज्ञान बुद्धिको के अर्थ भयो? कुनै विशेष भएन नि त्यो। जब तपाईले आफूसँग भएको ज्ञान बुद्धि विवेक अरूको हित सुखको लागि बाँड्नुहुन्छ नि त, तब तपाईको ज्ञान बुद्धि विवेकको अर्थ हुन्छ क्या। अनि मात्रै अर्थमय जीवन तपाईले जिएको हुन्छ, नत्र त व्यर्थ। तपाईको धन पनि व्यर्थ, तपाईको शरीर पनि व्यर्थ, तपाईको ज्ञान पनि व्यर्थ। जबसम्म तपाईसँग धन सम्पत्ति, शरीर, तपाईको ज्ञान अरूको हित सुखको लागि तपाई बाँड्नुहुन्न, अरूको हित सुखको लागि प्रयोग गर्नुहुन्न, त तपाईसँग भएको यो धन तन यो मन सबै व्यर्थ, कुनै अर्थ छैन, कुनै अर्थ छैन। त भगवान बुद्धले त के भन्नुभएको छ, हामीमा त बुद्धि विवेक छ नि, अरूको हित उपकार गर्ने चेतना पनि हुनुपर्छ र त्यो चेतना अनुसार कार्य पनि गरिदिनुपर्छ। अनि यो अर्थमय जीवनको सार हुन्छ, सार हुन्छ, नत्र त बेसार हुन्छ तपाईको, असार भन्छ नि, असार बेसार हुन्छ तपाईको जीवनको कुनै अर्थै छैन। त्यसैले यो कुराहरू भगवान बुद्धको शिक्षा अनुसार तपाईलाई आज मैले अलिकति तीनवटा कुराहरू चाहिँ सिकाएँ। आफै कमाउने, आफै खाने, आफै लाउने, आफै बाँच्ने, यो त प्रकृति हो, सबैले गर्छन्, यो प्रकृति हो। अरूको लुटेर अरूको फटा गुन्डा गरेर खाने यो चाहिँ विकृति हो, यो गलत हो, यो एकदम यो फटा हो, यो अधर्म हो, पाप हो यो चाहिँ। र आफूसँग भएको चिज अरूको हित सुखको लागि बाँडेर जिउनु चाहिँ यो चाहिँ संस्कृति हो। र भगवान बुद्धले प्रकृतिको रूपमा जिउनु यो त मध्यम खाले जीवन भइहाल्यो, साधारण खाले नै हो हैन, मध्यम। अब यो विकृति रूपमा जिउनु चाहिँ यो त हीन जीवन नै भइहाल्यो। र संस्कृति रूपमा, संस्कार र संस्कृति रूपमा जिउनु चाहिँ यो त श्रेष्ठ पुनीत जीवन हो। हामीले जिउनु पर्ने जीवन यो मनुष्य जीवन भनेको दुर्लभ जीवन हो, अर्थमय जीवन हो हैन। यो दुर्लभ र अर्थमय जीवनलाई सार बनाउनुको निमित्त हामीले यो जीवनलाई संस्कृतिमय जीवन यापन गर्नुपर्छ, संस्कारले युक्त भएको संस्कृति रूपी जीवन यापन गर्नुपर्छ। यसको माने के हो? आफूसँग भएको चिज अरूको हित सुखको लागि बाँडेर जिउने गर्नुहोस्। त्यसैले तपाईँ आफू पनि यो अभ्यास गर्नुहोस् र तपाईँका आफ्ना छोराछोरीहरूप्रति तपाईँको चाहिँ मैत्री छ, करुणा छ भने यो कुराहरू सिकाउनुहोस्। तपाईँले आफ्नो छोराछोरीहरूलाई सम्यक संस्कार रूपी संस्कृतिमा जिउन सिकाउनु भयो भने तपाईँ वृद्ध वृद्धा अवस्थामा पुग्दाखेरि दुध र भात खानु पाउँछ क्या? दुध र भात फटा ग्वामका ग्वाम ग्वामका ग्वाम मजाले क्या चप्पाइ चप्पाइ। किन भविष्यको सहारा, भविष्यको आधार भनेको आफ्ना छोराछोरीहरू नै हुन्छ नि त सबैको लागि। तपाईँले आफ्ना छोराछोरीलाई त्यही संस्कृति संस्कारहरू दिएर जिउन सिकाइरहनु भएको भए पो भोलि पर्सि तपाईँ वृद्ध वृद्धा भए पनि तपाईँको गुणलाई सम्झेर तपाईँ छोराछोरीहरूसँग भएको सबै चिजहरू बाँड्छन् तपाईँसँग, नत्र केही बाँड्दैन। दुःख पनि बाँड्दैन, सुख पनि बाँड्दैन, धन पनि बाँड्दैन, खालि अब के लिने लिने। नबाँड्ने मान्छेहरू के गर्छन्? लिने मात्रै काम गर्छन्, पोको पार्ने पोको पार्ने पोको पार्ने मात्र काम गर्छन्। त्यो पोको पारेर लिएर त्यसरी चाहिँ जिएको मान्छेहरू त उसले जीवनमा सुख शान्ति पाउँदैन क्या तपाईँको, सुख चैन उसले पाउँदैन क्या तपाईँको। एक दिन त सबै छोड्नुपर्छ, कति भयङ्कर मृत्यु हुन्छ। जिउँदाखेरि पनि सुख शान्ति जम्मा मात्रै पार्ने मान्छेहरूले सुख शान्ति पाउनु, यद्यपि उसँग अरबौँ खरबौँ खरबौँ होला, तर उसको स्वभाव के हो? जम्मा मात्रै पार्ने, खालि गन्ने बस्ने, यति भयो उति भयो भनेर त्यतिमा मात्रै रमाएर बस्ने। उसले वास्तविक सुख पनि पाउँदैन। र मर्दाखेरि पनि त्यत्रो सम्पत्ति अब पोको पार्ने जम्मा पार्ने स्वभाव भएको मान्छेले अन्तिममा मर्दाखेरि त सबै छोडेर जानुपर्छ, त्यागेर जानुपर्छ भने अनि सक्छ? अनि उसले चाहिँ गाह्रो हुँदैन। त्यसरी मर्दाखेरि पनि चैन, सुख चैनसँग ऊ मर्नै पाउँदैन। मर्दाखेरि पनि सुख चैन छैन उसलाई, बाँच्दाखेरि त छँदै छैन। लुट्ला घट्ला होइन, चोर्ला डकेटी मार्ला, यसो होला उसो होला, त्यो सम्पत्तिले त्यो पोको मात्र पार्ने मान्छेहरूले त्यसैमा डर त्रासले जिउँदा जिउँदै चाहिँ के हुन्छ? सुख र चैन हराउँछ उसको। र मर्दाखेरि पनि त्याग्नै नसकेको, छोड्नै नसकेको, बाँड्नै नसकेको मान्छेले अब सारालाई छोडेर जानु पर्दाखेरि, बाँडेर जानु पर्दाखेरि त उसलाई त गाह्रो हुने भइहाल्यो नि तपाईँको। उसलाई त सुख चैन कहाँ मिल्छ र? मर्दाखेरि पनि अब सुख चैन छैन। त्यसैले भगवान बुद्धले हामीलाई श्रेष्ठ जीवन जिउने हो भने बाँड्न सिक्नुहोस्, आफूसँग जे छ त्यो चिज अरूसँग बाँड्न सिक्नुहोस्। अब अरूसँग त बाँड्नुपर्छ भने आफ्नो परिवारसँग बाँड्नु परेन? पर्यो नि। तपाईँ आफ्नै घरबाट अरूसँग तपाईँले बाँड्न सकिरहनु भएको छैन, आफ्नो घरमादेखि त्यो चाहिँ बानी बसाल्नुहोस् क्या, त्यो संस्कृति त्यो संस्कार तपाईँले चाहिँ बाँड्नुहोस् क्या, त्यो आचरण गर्नुहोस् क्या, सिक्दै जान्छ, सिक्दै जान्छ। यति कुरा तपाईँले आफ्ना छोराछोरीलाई सिकाउन सक्यो भने तपाईँले हिरा कमाउनु भयो। जुन चिज तपाईँले जिन्दगीभर मेहनत गरेर पसिना बगाएर कमाउन नसकेको त्यो हिरा तपाईँले आफ्नो छोराछोरीलाई त्यो संस्कार मात्र दिन सक्यो भने पनि तपाईँले हिरा कमायो, मोती कमायो, रत्न कमायो। किन वृद्ध वृद्धा अवस्थामा छोराछोरीहरू नै हाम्रो आधार हुन्छ, भरोसा हुन्छ नि त। उसले के गर्लान् भन्ने त आशा गर्नु परिहाल्यो नि त, होइन? त धर्मको हिसाबले आफ्नो भरोसा भनेको त आफ्नै पुण्य हो, तर चाहिँ बाँचिरहँदाखेरि चाहिँ जुन चाहिँ यो पञ्चस्कन्ध बाँकी रहँदाखेरि छोराछोरीहरूको आधार भरोसा भयो भने तपाईँले चाहिँ यो जीवन सार गर्नको निमित्त ठुलै टेवा मिल्छ क्या तपाईँलाई। मन र तन र धन सबै चिजहरू त्यसरी बाँड्ने गर्नुहोस्। तपाईँ सबैको प्रिय हुन्छ, तपाईँको सुख शान्ति मिल्छ, तपाईँको मनमा सन्तुष्टि मिल्छ, खुसी मिल्छ, होइन?
मर्दाखेरि पनि सुख शान्ति र चैनसँग तपाईँ जान सक्नुहुन्छ। यो कुरा चाहिँ बडा नोट गरेर राख्नुहोस् उपासक उपासिकाहरू, बडा नोट गरेर राख्नुहोस्। अन्तिममा फेरि एकचोटि भन्छु, आफै खाने आफै लाउने होइन, मैले कमाएको मेरो पसिनाले बगाएर कमाएको यो सम्पत्ति मेरै हो, मै खान्छु मै लाउँछु, यो त प्रकृति हो होइन। अरूको लुटेर फटागरेर जाल झेल गरेर खाने यो चाहिँ विकृति हो। र आफूसँग भएको आफूले कमाएको रगत पसिना बगाएर कमाएको सम्पत्तिहरू अरूसँग बाँडेर खाने, अरूसँग बाँडेर जिउने, यो चाहिँ संस्कृति हो। अब तपाईँ कुनमा जीवनयापन गर्न चाहनुहुन्छ, कुनमा जीवनयापन गरिरहनु भएको छ, एकचोटि आफैले चिन्तन मनन गर्ने पो हो कि कसो? अब तपाईँ चाहिँ संस्कृतिमा जिउनु भइरहेको छ, यो देशना अनुसारको संस्कृति है, फेरि नाना थरीको संस्कृति होइन। त्यो संस्कृतिमा तपाईँले बाँचिरहनु भएको छ भने ओहो, मैले चाहिँ यस्तो भगवान् बुद्धले श्रेष्ठतम जीवन भन्नुभएको यो जीवन मैले जिरहेको छ भने गर्व मान्नुहोस् र यसलाई निरन्तरता दिनुहोस्। तपाईँ विकृतिमा जिउनु भइरहेको छ, यो धर्म देशनाको अनुसार तपाईँ विकृतिमा जिउनु, अर्काको लुताइ फटाइ जाल जेल गरेर खाइरहनु भएको छ, यो अधर्म हो, यो पाप हो। यसले बाँचुन्जेल पनि तपाईँलाई सुख दिँदैन, मर्दाखेरि पनि सुख चैन दिँदैन। तपाईँले त्यसरी पाप गरेर कमाएको धनसम्पत्ति तपाईँले भोग पनि गर्न पाउँदैन। तपाईँले भोग गरिहाल्यो भने तपाईँले चाहिँ त्यो आगोको डल्लो खाए जस्तो पोल्छ, तपाईँले पश्चातापको अग्निमा जल्छ। त्यस्तो जीवन तपाईँले जिरहनु भएको छ भने बेलैमा है, समय छँदै त्यसलाई चाहिँ सुधारिहाल्नुहोस्। अज्ञानताको कारणले, तृष्णाको कारणले तपाईँले चाहिँ यी कुराहरूलाई तपाईँले अवलम्बन गर्दै आउनुभएको छ, त्यो विकृति जीवनलाई जिरहनु भएको छ भने अहिले पनि तपाईँ जिरहनु भएको छ, श्वास चलिरहेको छ, अहिले पनि समय छ तपाईँसँग, त्यसलाई रोकेर काटेर बाँकी जीवन चाहिँ सुधार गरेर तपाईँले जिउने अवसर अझै पनि छ तपाईँसँग। हो, तपाईँले मेहनत गरेर आफै खाइरहनु भएको छ, आफै लाउनु भएको छ, यो त साधारण जीवन हो। हामी त विशेष हौँ, विशेष, यो संसारको विशेष प्राणीहरू हामी। यस्तो विशेष प्राणीले यो साधारण प्राणीहरू चाहिँ जिउनुको अर्थ छैन है उपासक उपासिका। यस्तो जीवन त झङ्ग पन्छीहरू पशु पन्छीहरूले पनि जिउँछन्, आफै खाने आफै लाउने आफै सुख प्राप्त गर्ने त झङ्ग पन्छी पशु पन्छीहरूले पनि गरिरहेको हुन्छ। यस्ता जीवन जिएर तपाईँले यस्तो अमूल्य दुर्लभ यो श्रेष्ठ जीवनलाई त्यसरी चाहिँ खेर फाल्ने, यो जीवनको चाहिँ मूल्य मान्यता तपाईँले नजानेको भयो, अर्थ नजानेको भयो भने त यसले चाह्यो भने त के गर्न सक्ने? यस्तो जीवनले साधारण जीवन नजिउनुहोस्, कुनै अर्थ छैन। त्यसैले चाहिँ विशेष जीवनलाई विशेष तरिकाले जिउन सिक्नुपर्छ, विशेष तरिकाले जिउन सक्नुपर्छ। बाँचुन्जेल पनि सुख चैन, मर्दाखेरि पनि सुख चैन, आएपछि त जानै पर्छ होइन। आएको बेलामा सुख चैन हुने काम पनि गरौँ, जाने बेलामा पनि सुख चैन भएर हुने काम पनि गरेर जाउँ। यही श्रेष्ठ जीवन हो, यही मङ्गल जीवन हो भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिका 9 पनि बजिसकेको छ, त्यसैले आजको देशना चाहिँ मैले यहीँ टुङ्ग्याएँ। सबैलाई साधुवाद, भवतु सब्ब मङ्गलं। आफू पनि सिक्नुहोस्, आफ्नो छोराछोरीलाई पनि सिकाउनुहोस् यो देशना चाहिँ तपाईँले। ल त उपासक उपासिकाहरू, अब हामी त्रिबोधि विपश्यना ध्यान केन्द्रको श्रद्धा दानतिर जाउँ। हामीले फर्पिङमा निर्माण गरिरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्रमा उपासक उपासिकाहरूले श्रद्धा आस्था गौरव राखेर श्रद्धा दान व्यक्त गरिरहनु भएको छ। त्यसको लागि चाहिँ मुरी मुरी साधुवाद छ है। देश विदेशबाट पनि थुप्रै उपासक उपासिकाहरूले देशनाहरू सुनेर त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको थाहा पाएर सक्दो रूपमा आर्थिक रूपमा, भौतिक रूपमा नगद तथा जिन्सीहरू सरसल्लाहहरूदेखि लिएर विभिन्न चिजहरू चाहिँ सहयोग गरिरहनु भएको छ, श्रद्धा दान गरिरहनु भएको छ। त्यसको लागि त मुरी मुरी साधुवाद। तपाईँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशाहरू के पनि नहोस्, जीवन सुखमय होस्, शान्तिमय होस् भनेर सुआश्वासन व्यक्त गर्न चाहन्छु है। र आज पनि यो बाबुकाजी महर्जन र ज्ञानीमाया महर्जन कुपुन्डोल यल वडा नम्बर 1बाट तपाईँको चाहिँ रु 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। र गणेश महर्जन र मैया महर्जन स्कुल चोक साना गाउँबाट पनि उहाँहरू पनि कुपन्डोलमा हाल चाहिँ उहाँहरू कुपन्डोलमा हुनुहुन्छ। उहाँहरूले पनि रु 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि। उहाँहरूलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु।
त्यस्तै गरी यहाँ चाहिँ एकजना उपासक हुनुहुन्छ त्रिरत्न वीर कंसाकार पुतली सडक काठमाडौँबाट। उहाँले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 25,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ त्रिरत्न वीर सिंह कंसाकार सकल परिवार पुतली सडक काठमाडौँ परिवारलाई पनि धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ। र मोती प्रभा तुलाधर प्रदर्शनी मार्ग काठमाडौँ भनेर लेख्नु भएको छ। उहाँले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 10,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि साथ सहयोग दिइरहनु भएकोमा है। त्यस्तै गरी यहाँ चाहिँ केही अरू उपासक उपासिकाहरूले पनि यहाँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। जस्तै लयता तुलाधर भोटाहिती सामा खुसी भन्नुभएको छ। उहाँले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 500 श्रद्धादान व्यक्त गर्नुभएको छ। स्वर्गीय अमृत प्रतिभरा स्मृति मार्ग अनिता तुलाधर भोटाहितीबाट रु 1000 श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँहरू हिजो बिहारमा प्रोग्रामको सिलसिलामा आउनुभएको बेलामा यो श्रद्धादान व्यक्त गर्नुभएको। र कनकराज तुलाधर भोटाहितीबाट पनि रु 1000 श्रद्धादान व्यक्त गर्नुभएको छ। सुरेन्द्र तुलाधर मैती देवी भनेर लेख्नु भएको छ। उहाँले पनि 1500 श्रद्धादान व्यक्त गर्नुभएको छ। लाभरत्न तुलाधर असमबाट पनि रु 1000 श्रद्धादान व्यक्त गर्नुभएको छ। रोहिणी तुलाधर टेकुबाट रु 5000 श्रद्धादान व्यक्त गर्नुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर। सरिता ताम्राकार लाजिमपाटबाट पनि रु 12,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। रुजल तुलाधर क्यानाडा, हाल चाहिँ उहाँहरू क्यानाडाबाट हुनुहुन्छ। उहाँहरूबाट पनि रु 10,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। स्वस्तिक ताम्राकार क्यानाडा, उहाँहरू पनि क्यानाडामै हुनुहुन्छ होइन, अहिले नेपालमा पनि आइरहनु भएको होला। उहाँले पनि रु 15,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। स्वयम्भू प्रतिमा तुलाधरबाट रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। राजेश शर्मिला हो कि यो तुलाधरबाट रु 2000 श्रद्धा दान प्राप्त भएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। अनुज्ञा तुलाधरबाट पनि रु 2000 श्रद्धा दान प्राप्त भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। यस के हो यो यस एयर के हो कुमार भनेर लेख्नुभएको छ। नाम अलिकति पढ्न सकेन, हिजो लेखेको चाहिँ उहाँ दाइले लेख्नुभएको अलिकति उ भयो होला है। उहाँले पनि 550 श्रद्धादान व्यक्त गर्नु। दिवंगत यो चाहिँ वो कपिल राज या नामे भन्नुभएको छ। यो हसना तुलाधरबाट उहाँबाट चाहिँ यो श्रद्धा दान स्वरूप रु 10,000 श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी अर्का एकजना हाम्रा श्रद्धालु उपासक हुनुहुन्छ। उहाँले पहिला पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि धेरै सहयोग गर्नु भइसकेको छ। उहाँले चाहिँ आफ्नो दिवंगत छोराको नाममा उहाँले यो श्रद्धा चाहिँ व्यक्त गर्नुभएको हो। दिवंगत रविन्द्र रत्न तुलाधरको पुण्य स्मृतिमा हेरारत्न तुलाधर युरी शोभा सामा खुसीबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 1 लाख श्रद्धा दान उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। हेरारत्न तुलाधर उहाँले चाहिँ बेला बखतमा चाहिँ यो श्रद्धा दान गर्दै आउनुभएको छ र हिजो बिहारमा कार्यक्रम हुँदाखेरि पनि उहाँले चाहिँ यो श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँको छोरो रविन्द्र रत्न तुलाधर उहाँ असाध्यै श्रद्धालु उपासक हो, भन्तेसँग असाध्यै निकटतम सम्बन्ध रहेको उपासक हो है। पहिला उहाँ चाहिँ अब जीवितमान अवस्थामा धेरै कार्यक्रमहरूमा सहभागी भएर कार्यक्रम धार्मिक कार्यक्रमहरू सञ्चालन गर्ने होइन, कार्यमा सहभागी हुने गरिसकेको उहाँ रविन्द्र तुलाधर चाहिँ यो कोरोना कालमा चाहिँ बित्नु भएको हो होइन। त्यसैले उहाँको पिता हेरारत्न तुलाधर पनि अहिले धर्म कर्ममा लागेर होइन उहाँको छोराको सुगति निर्वाण कामना गरेर पुण्य सञ्चित गर्दै आउनुभएको छ र हिजो पनि उहाँले रु 1 लाख श्रद्धा दान व्यक्त गरेर जानुभएको छ आफ्नो छोरोको सुगति निर्वाण कामना गर्नको लागि है। र उहाँ चाहिँ हाम्रो ध्यान धर्म देशनाको निरन्तर श्रोता पनि हुनुहुन्छ, अहिले पनि उहाँ सुनिरहनु भएको होला है। यसरी चाहिँ ध्यान, दान, शील, भावनादि कुशल कर्ममा उहाँ निरन्तर लागिरहनु भएको पनि छ। उहाँलाई धेरै धेरै साधुवाद छ है। र अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्यहरू चाहिँ फिनिसिङ कार्यहरू चाहिँ अगाडि बढिरहेको छ र यसमा चाहिँ आर्थिक, भौतिक तपाईहरूले सक्दो रूपमा चाहिँ साथ सहयोग दिएर यसलाई अझै रफ्तारमा अगाडि बढाउनको निमित्त साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। उपासक उपासिकाहरू, धेरै धेरै साधुवाद छ जसले यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि हृदयदेखि सश्रद्धा तपाईँको चाहिँ यो आर्थिक भौतिक सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई ती पुण्यको आनुभावले जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस्। रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन दशाहरू हटेर जीवनमा मनले चिताएका कुराहरू पुरा गर्न सकोस् र कार्यसिद्धि भएर जीवन उन्नति प्रगति गर्दै मार्गफल निर्वाण धर्मसम्म पनि प्राप्त गर्नको निमित्त यो सम्पूर्ण दान पुण्यहरू हेतु होस् भन्दै आजको यो अनुमोदन कार्य पनि यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्। तपाईँहरूले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला है। बिहारमा आएर पनि तपाईँले चाहिँ श्रद्धा दान व्यक्त गर्न आउन सक्नुहुन्छ। बिहारमा आउन नसक्ने उपासक उपासिकाहरूले तपाईँको अनलाइन मार्फत पनि तपाईँको चाहिँ श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ। उपासक उपासिकाहरू, त्यसको सुविधाहरू चाहिँ छन् है। तपाईँहरूले ती सुविधाहरू चाहिँ अवश्य पनि प्रयोग गरेर पुण्य सञ्चित गरेर पुण्यवान बन्नुहोला। जीवनको उत्तरार्धमा हाम्रो आफ्नो भन्ने अन्तिममा हामीले कमाएको पुण्य मात्रै हाम्रो आफ्नो भन्ने हुन्छ उपासक उपासिकाहरू। त्यसैले चाहिँ यो ध्यान केन्द्र भनेको पुण्य क्षेत्र हो। हामीले सक्दो रूपमा पुण्य सञ्चय गरौँ, पुण्यवान बनौँ। पुण्यवान मात्र बन्ने होइन, ध्यान केन्द्र निर्माण भइसकेपछि त्यहाँ गएर हामीले चाहिँ दान, शील, भावनादि कुशल कर्मको अभ्यास गर्ने, ध्यान भावनाको अभ्यास गर्ने, आफ्नो चित्त मललाई हामीले धोएर, चित्त मललाई निर्मूल गरेर हामी शुद्ध परिशुद्ध हुने मार्गको अभ्यास गर्ने अवश्य पनि तपाईँहरूले गर्नुहोला। र आफ्ना भावी सन्ततिहरू पनि त्यसरी नै शुद्ध होस्, उनीहरू मङ्गल होस्, कल्याण होस् भनेर चाहनुहुन्छ भने आफूले सहयोग गरिरहेको त्यो ध्यान केन्द्र आफ्ना छोराछोरीहरूलाई चाहिँ त्यसरी नै होइन शुद्ध परिशुद्ध हुने मार्गमा लगाउनको निमित्त संस्कार पनि दिनुहोला, संस्कार पनि दिनुहोला होइन भन्दै आजको देशना चाहिँ मैले यहीँ टुङ्ग्याउन चाहेँ। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाशिविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित अभिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी मात्राहरूमा, तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा र देशना प्रत्यक्ष अप्रत्यक्ष देशना सुनिरहने सम्पूर्ण उपासकहरूमा यो पुण्य लाभ भई सबैको हित होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्दै पुण्यानुमोदन चाहेँ। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं।